Hello everyone, welcome back to on my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सो गाइज, मैले आज पनि हैन नेपाली सेन्टेन्सहरु केही सेन्टेन्सहरु लिएर आएको छु, जुन नेपालीबाट हैन इङ्ग्लिस ट्रान्सलेसन गर्ने सेन्टेन्सहरु छ। त्यस्तो गाह्रो छैन हैन, बेसिक लेभलका अलिकति खासै गाह्रो छैन, सजिलै छ हैन। जुन आजको सबै सेन्टेन्सहरु इम्पेरेटिभ सेन्टेन्स हो हैन। इम्पेरेटिभ सेन्टेन्स भनेको तपाईलाई थाहा होला हैन। इम्पेरेटिभ भनेको आज्ञावार्थक हैन, आज्ञार्थक जुन चाहिँ तपाईले सुन्नुभयो होला हैन, बनाउनु पनि भयो होला हैन। इम्पेरेटिभ सेन्टेन्स भनेको के हो? अब इम्पेरेटिभ सेन्टेन्स भनेको तपाईलाई थाहा छ भने जस्तै कुनै पनि काम यो गर त्यो गर, यहाँ जाऊ त्यहाँ जाऊ, यो खानुस् त्यो खानुस् हैन, आज्ञा दिनु हैन। अनि त्यसपछि चाहिँ कुनै काम अनुरोध गर्नु हैन, यो सबै इम्पेरेटिभ सेन्टेन्स हो। जस्तै तिमीले हैन अब खाना खाऊ, तिमी जाऊ, औषधि लिनुस् हैन, यस्तो कोसिस गर्नुस् हैन, यो सबै चाहिँ, अनि यस्तो थाल उस्तो थाल, यो गर त्यो गर हैन, यो सबै इम्पेरेटिभ सेन्टेन्स हो हैन। सो गाइज, आजको सेन्टेन्स हामीले सुरु गरौँ हैन। आजको के छ भनेपछि सबभन्दा सुरुमा मोबाइल चलाउन छोडेर खाना पकाउन थाल। अब यो तपाईले सुन्नु, पहिला सुरुमा त इम्पेरेटिभ सेन्टेन्स के हो हैन बुझेर, अब इम्पेरेटिभ सेन्टेन्स कसरी बन्छ हैन, इम्पेरेटिभ सेन्टेन्स बनाउने तरिका के हो तपाईले थाहा हुनुपर्छ। अब जुन इम्पेरेटिभ सेन्टेन्स छ भने अफर्मेटिभ सेन्टेन्स हो भने V1 plus object plus other verb लाग्छ हैन, अदर वर्ड जुन पछाडि हुन्छ। फेरि पनि सुन्नुस् हैन, यस्तो इम्पेरेटिभ सेन्टेन्समा सबभन्दा पहिला V1बाट सुरु हुन्छ, त्यसपछि अब्जेक्ट, त्यसपछि अदर भर्ब हुन्छ, अदर वर्ड्स हुन्छ। सो यो चाहिँ अनि नेगेटिभ छ भनेपछि हेल्पिङ भर्बबाट सुरु हुन्छ। हेल्पिङ भर्ब जस्तै नेगेटिभ भएपछि हेल्पिङ भर्ब पछाडि नोट थपिन्छ हैन, नोट पछि V1 अनि त्यसपछि अब्जेक्ट, त्यसपछि अदर वर्ड्स। त्यति कुरा तपाईले दिमागमा राख्नु हैन। अहिले गरेपछि तपाई बुझ्नुहुन्छ। सो let's start गरौँ हैन। के छ भनेपछि मोबाइल चलाउन छोडेर खाना पकाउन थाल। अब यो तपाईले हेर्ने बित्तिकै हैन, यो अब कसैले आरा छ के मोबाइल चलाउन छोडेर खाना पकाउन थाल। अब पहिला सुरुमा तपाईले के बुझ्नुस् भनेपछि अब यसमा चाहिँ सेन्टेन्स बुझ्नुस्, यसमा कुन सेन्टेन्स चाहिँ मेन सेन्टेन्स हो, कतिवटा सेन्टेन्स छ त्यो पनि बुझ्नुपर्छ। मोबाइल चलाउन छोडेर खाना पकाउन थाल भनेपछि अब यहाँ दुईटा सेन्टेन्स छ, तपाईले के बुझ्नुस् हैन, यहाँ दुईटा सेन्टेन्स छ। एउटा मोबाइल चलाउन छोड हैन अनि खाना पका भने खाना पकाउन थाल भनेको के, मोबाइल चलाउन छोड अनि खाना पका भनेको के। सो हामीले पहिला एउटा यो अगाडिको सेन्टेन्स बनाऊँ हैन। मैले पहिले भनिसकेको छु यस्तो सेन्टेन्स बनाउँदाखेरि V1बाट सुरु हुन्छ हैन। सो यसमा मोबाइल चलाउन छोड भनेको, छोड भनेको बन्द गर भनेको, मोबाइल चलाउन बन्द गर भनेको स्टोप, सुरुमा स्टोप हैन। अब स्टोप, अब मोबाइल चलाउन भनेको त युज हो, मोबाइल चलाउनु भनेको मोबाइल प्रयोग गर्नु हो। अब तपाईले जस्तै स्टोप पछि लगत्तै अर्को भर्ब आउँदाखेरि आइएनजी लाग्छ, V4 लाग्छ। फेरि V4 कहाँबाट आयो? मैले पहिले भन्दै फेरि स्टोप अथवा स्टार्ट आएपछि लगत्तै अर्को भर्ब आएपछि आइएनजी लाग्छ, V4 लाग्छ। सो यसमा के हुन्छ, स्टप, स्टोप हैन, अनि युजिङ हुन्छ, स्टप युजिङ मोबाइल्स अथवा फोन लेखे पनि हुन्छ हैन। अनि यति हो, स्टप युजिङ मोबाइल्स। अब के छ, खाना पकाउन थाल। अब खाना पकाउन थाल, अनि यहाँ जो यो दुईटा सेन्टेन्स छ यसलाई चाहिँ एन्ड गरिदिउँ हैन, र मोबाइल चलाउन छोड र खाना पका भनेको के यसले हामीले बोल्दाखेरि त जस्तो पनि बोल्छौँ, तपाईहरुलाई थाहा छ हैन, बोल्ने हाम्रो नेपाली तरिका त फरक फरक छ। अनि खाना पकाउन थाल हैन, यो थाल भनेको स्टार्ट, सुरु गर भनेको के स्टार्ट। अब मैले भनिदिइसकेको छु हैन, स्टार्ट पछिको अर्को भर्ब आउँदाखेरि आइएनजीमा लाग्छ। अब स्टार्ट के, खाना पकाउनुलाई के भन्छ, अनि कुक, तर स्टार्ट पछि आइएनजी V4 लाउन पर्यो, स्टार्ट कुकिङ, अनि के पकाउने, खाना, फुड। सो यति हो, तपाईले हैन अलिकति बुझ्नुपर्छ दिमागले हैन। सो यति हो। सो नेक्स्ट गरौँ। नेक्स्टमा के छ भनेपछि सबैलाई राम्रो व्यवहार गर। अब तपाईले अलिकति आफूले पनि हैन अब यो व्यवहार गर्नेलाई के भन्छ हैन, त्यो पनि मिनिङ पनि आफूले थाहा हुनुपर्छ। मैले भनिदिइसकेको छु सबभन्दा पहिला V1 लाउने, अब्जेक्ट लाउने अनि अदर वर्ड्स लाउने। अब यसमा V1 कुन हो, अब यसमा भर्ब कुन हो? भर्ब भनेको त व्यवहार गर्नु।
अनि व्यवहार गर्नुलाई के भन्छ तपाईँलाई थाहा होला, व्यवहार सामान्य व्यवहार गर्नेलाई ट्रिट भन्छ, ट्रिट। अनि ट्रिट अब सबैलाई एभ्री वान एभ्रीबडी लेखे पनि जुन हुन्छ होइन, अल लेखे पनि होइन, अनि एभ्री वान होइन, अनि एभ्री वान। अनि राम्रो, राम्रो भनेको वेल। सो यति हो, सबैलाई राम्रो व्यवहार गर, ट्रिट एभ्री वान वेल, यति हो। सो नेक्स्टमा समयमै खाना खाऊ। अब यसमा पनि जस्तै समयमै खाना खाऊ। अब यसमा भर्ब कुन हो? भर्ब पहिला मैले भन्दैछु, पहिला सुरुमा V1, त्यसपछि चाहिँ अब्जेक्ट, त्यसपछि अदर भर्ब। अब यसमा चाहिँ भर्ब कुन हो? भर्ब भनेको त खाना खाऊ। अनि खाना खाऊलाई अब तपाईँले इट पनि लेख्न पाउनुभयो, हेभ पनि लेख्न पाउनुभयो। खाना खानु भनेको हेभ पनि हुन्छ होइन खानुलाई। अनि have food, खाना, have food. अब टाइममै भनेको अन टाइम, अन टाइम लेख्यो भने चाहिँ अन the time, यति हो। अब तपाईँ हेभको ठाउँमा होइन इट लेख्छु भनेपछि it food on time भने नि पाउनुभयो है। फेरि यो अलि हेभ भनेको अलि बेटर देखिन्छ, अलि बेटर सुनिन्छ होइन, त्यही भएर। अब नेक्स्ट गरौँ होइन। नेक्स्टमा के छ भनेपछि होइन, हात नधोइकन खाना नखाऊ। अब यो चाहिँ नेगेटिभ हो, इम्परेटिभको नेगेटिभ वाक्य हो। हात नधोइकन खाना नखाऊ, यसो नगर उसो नगर, यस्तो खाऊ उस्तो खाऊ, वहाँ नजाऊ होइन, यो चाहिँ इम्परेटिभ हो। इम्परेटिभ बनाउँदाखेरि हेल्पिङ भर्ब पछाडि नट लगाउने, V1 लगाउने, अनि अब्जेक्ट लगाउने, अदर भर्ब लगाउने, मैले भनिदिएछु। अनि सबभन्दा पहिला यसमा चाहिँ अब तपाईँले यो पनि जान्नु भएको छैन भने हेल्पिङ भर्ब के हो भनेपछि तपाईँले चाहिँ अलिक बुझाउन तपाईँलाई गाह्रो हुन्छ। हेल्पिङ भर्ब भनेको डु हो, यहाँ डु लाग्छ। यहाँ प्रायः जसो सब्जेक्ट हुन्न, सब्जेक्ट भए पनि होइन तिमी हुन्छ होइन, तिमी तपाईँ हुन्छ, तर प्रायः जसो सब्जेक्ट हुन्न। अनि do not होइन, do not, अब do not के नगर्ने, do not अनि खाना नखाने, अनि have food. यो have फुडको ठाउँमा it food पनि लेख्न पाउनुभयो है। Don't have food, अब के, अब नधोइकन, नधोइकन भनेको विदाउट वासिङ your hands, आफ्नै हात हो। सो यति हो है। अब नेक्स्ट, समयमै औषधि लिनुस्। अब समयमै औषधि लिनुस्, मैले पहिले भनिदिएको छु होइन। लिनुस्, अब लिनुस् भनेको भर्ब हो। अब लिनुलाई के भन्छ इङ्ग्लिसमा तपाईँलाई थाहा हुनुपर्छ, टेक, टेक भन्छ होइन। अब चाहिँ तपाईँले अब उ लाउनु पर्यो, अदर भर्ब लाउनु पर्यो। अनि medicine, take medicine, take medicine. अब समयमा भनेको on the time, on the time, on the time. So नेक्स्टमा के छ, नयाँ नयाँ कुराहरू सिक्नको लागि सधैँ तयार रहनुहोस्। अब नयाँ नयाँ कुराहरू सिक्नको लागि सधैँ तयार रहनुहोस्। अब तपाईँले यहाँ के बुझ्नु भने सधैँ जुन छ, जुन टाइमिङ हो, यो सधैँलाई हामीले चाहिँ अगाडि कि पछाडि लेख्न पर्छ। सबभन्दा पहिला यो सधैँ भनेको टाइमिङ हो, टाइमिङलाई हामीले बिचमा राख्न मिल्दैन होइन। कि त सब्जेक्ट पछाडि, सब्जेक्ट यसमा हुन्न, अनि त्यसपछि अगाडि कि पछाडि राख्न पर्छ। यो सधैँलाई होइन अलवेज, अलवेज, अलवेज भनेको सधैँ, अलवेज। अब तयारी रहनुहोस्, रहनुहोस्लाई के भन्छ तपाईँलाई थाहा होला, बी रेडी होइन, स्टे रेडी, तपाईँले जे लेख्नु पाउनुभयो होइन, बी रेडी होइन, बी रेडी भनेको तयार रहनुहोस्। अब के को लागि, अनि टु, अनि सिक्नको लागि टु लर्न। अब के नयाँ कुरा, to learn new things. अब तपाईँले यसमा चाहिँ नयाँ नयाँ कुरा भनेर होइन न्यू न्यू गर्न पाउनु भएन के। अनि नयाँ नयाँ कुरा भनेपछि त न्यू न्यू भनेर हामी नेपालीमा त जस्तो पनि बोल्छौँ नयाँ नयाँ कुरा होइन, तर यहाँ न्यू थिङ मात्रै हुन्छ। अनि तपाईँले यहाँ लागि देख्नुभयो भने सिक्नको लागि, अनि यहाँ फोर हुन्छ कि नै, यो भनेको यो टु भनेको यहाँ भब हो, यो सिक्नुको होइन, यो लागि भनेको केही पनि फरक पर्दैन के। नयाँ नयाँ कुरा सिक्न सधैँ तयार रहनुहोस्, यो लागिको कुनै पनि यसमा अर्थ छैन के। तपाईँले आफै पनि यो पढ्नुहोस् होइन एकचोटि, नयाँ नयाँ कुरा सिक्न सधैँ तयार रहनुहोस् भनेर यो लागि आए त आएन होइन, त्यही भएर यो लागिलाई यो खासै अर्थ हुन्न, यो टुले जोड्नुपर्छ। सो नेक्स्ट, भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुहोस्। अब भ्रष्टाचारको विरुद्धमा आवाज उठाउनुहोस्। अब हेर्नुहोस्, उठाउनुहोस्, उठाउनुहोस् भनेपछि तपाईँले थाहा भयो होला होइन, उठाउनुलाई के भन्छ? रेज, रेज, रेज भनेको उठाउनु के, उदाउनु जस्तै उठाउनु होइन, कुनै पनि बारेमा अब आवाज उठाउनुलाई रेज भन्छ। अब आवाज उठाउनुहोस् भनेको तिम्रो आवाज उठाउनु, अनि योर, अनि आवाज भनेको त भोइस हो, भोइस। अनि के को विरुद्धमा? अब विरुद्धलाई के भन्छ फेरि भन्नु होला, अगेन्स्ट। अनि भ्रष्टाचारलाई करप्सन, तपाईँले थाहा होला होइन, करप्सन भनेको भ्रष्टाचार, करप्सन, करप्सन। सो नेक्स्ट, अब यहाँ हेर्नुहोस्, कृपया मेरो समस्या बुझ्ने कोसिस गर्नुहोस्, कृपया मेरो समस्या बुझ्ने कोसिस गर्नुहोस्। अब यहाँ पहिला सुरुमा मैले भन्दैछु भर्ब लाउने, त्यसपछि चाहिँ अदर भर्ब लाउने, त्यसपछि अदर वर्ब्स। अनि कृपया भनेको प्लिज होइन, प्लिज। अब प्लिज होइन, अब यसमा भर्ब कुन हो? कोसिस गर्नु, प्लिज ट्राई, प्लिज ट्राई to, यसमा टु फेरि किन लाग्यो? बुझ्ने भनेको यो फेरि अर्को भर्ब भएर यहाँ टु हो है। अनि ट्राई टु अन्डरस्ट्यान्ड होइन, बुझ्नुलाई अन्डरस्ट्यान्ड, ट्राई टु अन्डरस्ट्यान्ड। अब मेरो समस्या भनेको my problem, my problem. So यति हो। सो नेक्स्टमा के छ? यसरी नै मेहनत गर्दै जाऊ, एक दिन तिमी अवश्य सफल हुनेछौ। अब यहाँ सेन्टेन्स चिन्न पर्छ है तपाईँले, अब कुन फ्युचरको हो कुन के को होइन। यसरी नै मेहनत गर्दै जाऊ होइन, एक दिन तिमी अवश्य सफल हुनेछौ। अब यहाँ जाऊ, गर्दै जाऊ भनेको यो कन्टिन्यू हो कि, गर्दै जाऊ, यो यस्तो काम यो प्रेजेन्टको लागि कुनै पनि काम कन्टिन्यू भनेछ भने किप लाग्छ, किप प्लस V4 लाग्छ। सो स्टार्ट गरौँ। अनि किप, अब मेहनत गर्दै जाऊ, यो त कन्टिन्यू जस्तो हो, मेहनत गर्दै जाऊ। मेहनत गर्नुलाई त वर्किङ हार्ड, वर्क हार्ड भन्छ, तर यहाँ अनि कुनै पनि काम कन्टिन्यू छ भने वर्किङ हार्ड, हार्ड भनेको मेहनत गर्दै जाऊ। अब यसरी नै भन्नको लागि हामीले के गर्ने? लाइक this, like this गर्न पर्यो। यसरी नै लाइक this, like this. त्यसपछि के छ? एक दिन तिमी अवश्य सफल हुनेछौ। अब एक दिन तिमी अवश्य सफल हुनेछौ भनेपछि तपाईँलाई थाहा भइसक्यो होला होइन, यो सिम्पल फ्युचर टेन्स हो। सिम्पल फ्युचर टेन्समा त subject will shall plus अब V1 plus object लाग्छ। सो यस्तै गरौँ होइन। अब सल त आउन्न आजभोलि, विल नै लाग्छ होइन। अनि सो के भन्छ? तिमी अवश्य सफल हुनेछौ। यु होइन, you will होइन, अनि you will होइन, you will. अब तिमी अवश्य सफल हुनेछौ। You will definitely, अवश्यलाई definitely होइन, you will definitely. अनि के सफल हुनेछ? You will definitely. सफललाई के भन्छ? सक्सिड, सक्सिड होइन, सफललाई सक्सिड भन्छ, सक्सिड, सक्सिड। अब वान डे, एक दिनलाई वान डे, वान डे, एक दिनलाई वान डे। सो यति हो। किप वर्किङ हार्ड होइन, like this you will definitely succeed one day. So next गरौँ होइन। भान्सामा गएर पानी ल्या। अब भान्सामा गएर पानी ल्या भनेपछि होइन, तपाईँले यो कुरो बुझ्नुपर्छ, यसमा चाहिँ दुईवटा सेन्टेन्स छ, भान्सामा जाऊ अनि पानी ल्याऊ भनेको के, तपाईँले यो कुरा बुझ्नुपर्छ, भान्सामा जाऊ अनि पानी ल्याऊ भनेको। सो हामीले पहिला सुरुमा V1बाट सुरु गर्नुपर्छ होइन, मैले पहिले भनिसकेको छु। गो टु अनि भान्सालाई के भन्छ? Go to kitchen, go to kitchen. अनि भान्सामा जाऊ भनेको अनि र होइन पानी ल्याऊ, अनि ल्याउलाई के भन्छ? ब्रिङ, ब्रिङ वाटर, पानीलाई वाटर। यस्तो बनाउनु पर्छ हामीले। सो नेक्स्ट गरौँ होइन। कहिलेकाहीँ मलाई भेट्न आउने गर, कहिलेकाहीँ मलाई भेट्न आउने गर न कसैले भनेछ होइन, मलाई कहिलेकाहीँ भेट्न आउने गर भनेर रिक्वेस्ट गरेछ के।
सो मैले पहिले भन्दैछु होइन, यस्तो केसमा होइन V1 plus object plus other words लाग्छ। सो V1 यसमा कुन हो? आउने गर, आऊ भनेको, अनि कम टु, अब के गर्न, कम टु भेट्न, मिट कसलाई, मलाई, कम टु मिट मी। अनि कहिले काहीँलाई के भन्ने, समटाइम, समटाइम्स होइन, समटाइम्स कहिलेकाहीँ मलाई भेट्न आउने गर भनेपछि come to meet me sometime. So next गरौँ होइन। यसमा अङ्ग्रेजी सिक्न जा, अङ्ग्रेजी सिक्न जा भनेको होइन, अब जा भनेको त भब हो, पहिला गो ल्याउन पर्यो, तपाईँले त्यो कुरा ध्यान दिनु होइन। गो टु होइन सिक्न, अब यसले भबले जोड्यौँ होइन टुले होइन, अनि सिक्नुलाई त लर्न, अनि के इङ्ग्लिस। सो यति हो, go to learn English. So next गरौँ होइन। कसैमाथि भर नपर, अब कसैमाथि भर नपर भनेपछि तपाईँले अब कसैमाथि भर नपर भनेपछि के हुन्छ, तपाईँले अब नेगेटिभ हो, भर नपर, नेगेटिभमा मैले भन्छु हेल्पिङ भर्ब लाउने, त्यसपछि हेल्पिङ भर्ब पछाडि नट लाउने, त्यसपछि चाहिँ अनि अब्जेक्ट लाउने, अनि अदर वर्ड लाउने। सो यसमा don't, हेल्पिङ भर्ब भनेको do not, do not होइन, अनि भर नपर do not होइन, अब भर नपर्नु डिपेन्ड होइन, डिपेन्ड्स होइन, ओन होइन माथि, अन एनी वान, एनी वान भनेको कसैमाथि, don't depend on anyone, कसैमाथि भर नपर। सो नेक्स्ट होइन। सो नेक्स्टमा के छ भनेपछि मेरो कुरा ध्यान दिएर सुन। अब मेरो कुरा ध्यान दिएर सुन, सुन्नुलाई अब पहिलो सुरुमा के भन्छ त्यो पहिला हामीले पहिलो सुरुमा सबभन्दा पहिला V1 लाउनु पर्यो। अनि सुन्नुलाई त लिसन भन्छ होइन, अनि लिसन, अनि लिसन पछि जहिले पनि फेरि टु लाग्छ है, लिसन पछाडि लिसन टु, अब कसलाई सुन्ने, मलाई, लिसन टु मी। अनि ध्यान दिएर, ध्यान दिएर भनेको केयरफुली, केयरफुली, ध्यान दिएर भनेको केयरफुली। सो नेक्स्टमा के छ भने खाना पकाउन जा, जाऊ भनेको के, खाना पकाउन जाऊ। अब जाउलाई त तपाईँ सबैलाई थाहा होला, गो टु होइन, अब go to cook, cook food, खाना पकाउन जाऊ। सो नेक्स्ट, मलाई फोन नगर, मलाई फोन नगर के, मलाई फोन नगर भनेको यो त नेगेटिभ हो। नेगेटिभ मैले भनिसकेको छु, हेल्पिङ भर्बबाट सुरु हुन्छ, हेल्पिङ भर्ब पछाडि चाहिँ अनि नट लाग्छ होइन। हेल्पिङ भर्ब भनेको डु हो होइन, अनि डु अनि नट थप्यौँ होइन, do not होइन। अनि त्यसपछि अनि फोन गर्ने भनेको कल, अनि कसलाई, मलाई, कल मी। सो गाइज, मैले पढाएको कतिको बुझ्नुभयो होइन। तपाईँहरूले मेरो नयाँ च्यानल हो, लाइक सब्सक्राइब गर्नु होला मेरो च्यानल होइन, मोटिभेटको लागि होइन, कमेन्ट पनि गर्नु होला। So thank you for watching, मेरो भिडियो ध्यान दिएर हेरिदिएकोमा।